अलिकति सर्भिस पनि धेरै मिस्टेक गऱ्यौँ र सानो सानो सिल्ली मिस्टेकहरू पनि धेरै गऱ्यौँ। अनि अलिकति प्लेयर हामी आफै पनि अलिकति नचल्न सकेको जस्तो देखिरहेछ, त्यस्तो भए पनि भइरहेछ। तर आज अलिक धेरै मिस्टेक भएर भएको छ, अलिकति कम्युनिकेसनको पनि मिस्टेक भयो र आज भोलि त्यस्तो हुँदैन। अब त्यसमा चाहिँ अलिकति अब सलिना अलिकति थाकेको जस्तो देख्यो, अलिकति स्कोर गर्न नसकेको, अनि एकछिन एकछिन रिल्याक्सको लागि भए पनि बाहिर राखेर अर्कोलाई सब्सटिट्युट गरेको। खासमा अलिकति आजको गेममा चाहिँ अलिकति राम्रो भएन, जुन हामीले सोचेको थियौँ त्यस्तो टाइपको भएन। हामीले फाइनलमा सबैभन्दा धेरै चेन्ज गर्नु भनेको अब हामीले सर्भिस हो। हाम्रो सर्भिस एकदम धेरै नै मिस्टेक भइरहेको छ र अब सेटरले कतिको खेलाउन सक्छ भन्ने हो र मैले राम्रो खेलाउनु पर्छ, राम्रो स्पाइकरलाई हेरेर डच गराएर खेलायो भने चाहिँ राम्रो हुन्छ। प्रतिभा दिदीको गेम डे बाई डे बढिरहेको छ, कमब्याक हुँदै हुनुहुन्छ। पहिला हामी सबैजना प्लेयर हुँदाखेरि चाहिँ जुन प्रतिभा दिदी नहुँदाखेरि चाहिँ अब हामी एउटै एउटै एजको थियो, अनि आत्तिएपछि आत्तिको आत्तिकै हुने, अनि लिड भएपछि लिड भएको भएकै हुन्थ्यो र हाम्रो त्यो टाइममा लिड गर्ने अलिकति हुनुहुन्थेन। अनि अहिले दिदी आइसकेपछि चाहिँ ल प्रतिभा दिदी हुनुहुन्छ, हामीले ढुक्क खेलौँ भन्ने त्यस्तो टाइपको हुन्छ। दिदीले चाहिँ एकदम धेरै लिड राम्रोसँग लिड गर्नुहुन्छ नि त, होइन तिमीहरू बिगारे पनि अब होइन ठिक छ अर्को चेन्ज गरौँ भनेर, अब यतिमै रोकौँ, यति नै गरौँ, नबिगारौँ, म चेन्ज गर्छु भनेर दिदीले त्यसरी भन्नुहुन्छ। त्यही भएर हामी चाहिँ ढुक्क भएर खेल्छौँ।
यो पदकको कतिको नजिक जस्तो लाग्छ?
अब लगभग नजिक नजिकै हो, अब गेम हो भन्न सकिन्न। अब जहिले गेम पनि एउटै नासको भइराख्दैन, कहिले तलमाथि पनि हुन्छ। त्यही भएर आफ्नो सबैले आफ्नो आफ्नो ठाउँबाट 100% दिने हो, अब त्यही हो।